हाम्रो न्युजको खेल विशेष सामग्रीमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। पछिल्लो समय खेलकुद र विशेष गरी क्रिकेटसँग सम्बन्धित विभिन्न अपडेटहरू लिएर हामीहरू उपस्थित भइराखेका छौँ। हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देश, कुन जिल्ला, कुन प्रदेश र कुन स्थानीय तहबाट हेर्दै हुनुहुन्छ, तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। च्यानलमा पहिलो पटक जोडिनु भएको छ र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। तपाईँहरू हाम्रा सामग्रीहरू नियमित हेर्दै हुनुहुन्छ भने नियमित भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको एक लाइक र एक कमेन्ट हाम्रो लागि मार्गदर्शक बन्नेछन्। आज हामी टी20 श्रृङ्खलाको पहिलो खेलमा नेपालद्वारा वेस्ट इन्डिज ए पराजित भएको प्रसङ्ग प्रस्तुत गर्नेछौँ। नेपाल र वेस्ट इन्डिज दुवैका लागि आगामी जुनमा हुने विश्वकप अगाडि छनौटमा पर्ने अन्तिम अवसरका रूपमा यस श्रृङ्खलालाई महत्त्वपूर्ण मानिएको छ। यस प्रतियोगितामा नेपालका कप्तान रोहित कुमार पौडेलले शतक प्रहार गरेका छन्। शतकपछि रोहित कुमार पौडेलले भने टुडे वाज my day. रोहितको शानदार शतकमा नेपाल विजयी भएको प्रसङ्ग प्रस्तुत गर्नेछौँ। अन्तिमसम्म हेर्नुहोला। किर्तिपुर क्रिकेट मैदानमा शनिबारबाट सुरु भएको 5 खेलको द्विपक्षीय टी20 क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा नेपालले वेस्ट इन्डिजलाई 4 विकेटले पराजित गरेको छ। नेपाल र वेस्ट इन्डिज दुवैका लागि आगामी जुनमा हुने विश्वकप अगाडि छनौटमा पर्ने अन्तिम अवसरका रूपमा यस श्रृङ्खलालाई महत्त्वपूर्ण मानिएको छ। त्यसैले दुवै टोलीका खेलाडीहरू बीचको भिडन्त हेर्न लायकको रह्यो। यस्तोमा निकै प्रतिस्पर्धात्मक पहिलो खेलमा नेपालले जित हासिल गरेको छ। नेपालले टस जितेसँगै सुरुमा ब्याटिङ पाएको वेस्ट इन्डिज एले किर्तिपुरमा जुटेका दर्शकका माझ आक्रामक ब्याटिङ गर्दै 20 ओभरमा 5 खेलाडी गुमाउँदै 205 रनको चुनौतीपूर्ण लक्ष्य पेश गरेको थियो। जवाफी ब्याटिङ गरेको नेपालले कप्तान रोहित पौडेलको शानदार ब्याटिङको मद्दतले 2 बल बाँकी छँदै लक्ष्य पुरा गर्यो। शनिबारको खेल दुई देशका कप्तान बीचको भिडन्त जस्तो देखिएको थियो। लामो समयपछि ब्याटिङमा लय देखाएका नेपाली कप्तान रोहितले किर्तिपुर मैदानमा भरिभराउ दर्शकमाझ आफ्नो शतक पुरा गरेका थिए। केही समयको अन्तरालपछि मैदान छिर्ने मौका पाएका अनिल शाह 5 रनमा र कुशल भुर्तेल 16 रनमा आउट भएपछि नेपालको ब्याटिङ नजम्ने डर पैदा भइसकेको थियो। तर तेस्रो नम्बरमा आएका कप्तान रोहितले प्रशंसनीय ब्याटिङ गर्दै टोलीलाई दबाब मुक्त मात्र बनाएनन्, जितको आधार नै खडा गरिदिए। उनले 54 बलमा 10 चौका र 6 छक्कासहित 112 रन बनाए। उनलाई राम्रो साथ दिएका दिपेन्द्र सिंह ऐरीले 24 रन बनाएका थिए। कमल सिंहले पहिलो ओभरमा नै वेस्ट इन्डिजका प्रारम्भिक ब्याटर जोन्सन चार्ल्सलाई बोल्ड गरिदिएका थिए। त्यस्तै चौथो ओभरमा आन्द्रे फ्लेचर 13 रनमा आउट भएपछि नेपाल बलिङमा हाबी भएको ठानिएको थियो। तर पनि एसोसिएट राष्ट्र नेपालमा आएर पहिलोपटक खेलेका वेस्ट इन्डिज एका खेलाडीहरू भने दबावमा परेको देखिएन। बरु स्कोर बोर्डमा आक्रामक रूपमा रन जोड्ने काम जारी नै राखे। आक्रामक रूप देखाउने काम कप्तान वेस्ट इन्डिजका कप्तान रोस्टन चेजले गरे। उनी अन्तिम ओभरमा क्रिजमा डटेका थिए। सो क्रममा उनले 46 बल खेलेर 74 रनको पारी खेले, जुन क्रममा उनले 9 चौका र 2 छक्का प्रहार गरे। रोस्टनले केसी कार्टीसँग चौथो विकेटका लागि 60 रनको साझेदारी गरेका थिए। अलिक अथान्जेले 25 बल खेलेर 47 रन बनाए। बलिङमा निकै मेहनत गरेको देखिए तापनि नेपाली बलरहरूले उनीहरूको रन गति भने रोक्न सकेनन्। नेपाली टोलीमा आज 4 जना नयाँ खेलाडीहरूलाई मौका दिइएको थियो। प्रशिक्षक मन्टी देसाईले टोलीमा नियमित स्थान बनाइरहेका आसिफ शेख, करण केसी, सोमपाल कामी र सन्दीप जोरालाई बेन्चमा राख्दै कमल सिंह ऐरी, अनिल शाह, विवेक यादव र प्रत्येश जीसीलाई टोलीमा समावेश गराएका थिए। अन्य नेपाली खेलाडीहरू अविनाश बोहरा, रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीले एक एक विकेट हात पारे। नेपाली क्रिकेट टिमका कप्तान रोहित पौडेलले आज आफ्नो दिन भएको प्रतिक्रिया दिएका छन्। नेपाल भ्रमणमा रहेको वेस्ट इन्डिज ए विरुद्ध शानदार शतक बनाएका उनले पोस्ट म्याच प्रेजेन्टेसनमा बोल्दै टुडे वाज my day भन्दै प्रतिक्रिया दिएका हुन्। उनले 54 बल खेल्दै 112 रन बनाएपछि फराकिलो लक्ष्य पछ्याएको नेपालले 2 बल बाँकी छँदै लक्ष्य भेट्टाएको थियो। शानदार शतक प्रहार गरेपछि आजको प्लेयर अफ the match समेत रोहित बने। त्यस क्रममा प्रतिक्रिया दिँदै कप्तान पौडेलले आज आफ्नो दिन भएको बताएका छन्। सुरुवाती 11मा अनिल शाहलाई ओपनिङमा ल्याउनु कुनै रणनीति नभएको पनि उनले बताए। पोस्ट म्याच प्रतिक्रिया दिने क्रममा उनलाई अनिल शाहलाई ओपनिङमा ल्याउनु रणनीति हो भनेर सोधिएको थियो। अनिललाई ल्याउनु कुनै रणनीति थिएन, कप्तान पौडेलले भने, आज शतक प्रहार गर्नुमा मेरो दिन रहेछ। यस्तै वेस्ट इन्डिज विरुद्धको अर्को खेलमा पावर प्लेको बलिङमा ध्यान दिनुपर्ने देखिएको समेत कप्तान पौडेलले बताए। कप्तान पौडेलको शानदार प्रदर्शनपछि नेपालले 2 बल बाँकी छँदै 4 विकेटले खेल जितेको छ। 5 खेलको सिरिज खेल्न आएको वेस्ट इन्डिज विरुद्ध दिपेन्द्र सिंह ऐरीले 24 रन बनाए। यस्तै कुशल मल्ल र कुशल भुर्तेलले समान 16-16 रन जोडेका थिए। 5 खेलको टी20 श्रृङ्खलाको पहिलो खेलमा नेपालले वेस्ट इन्डिज एलाई पराजित गरेको छ। शनिबार त्रिवी खेल मैदानमा भएको खेलमा नेपाल 4 विकेटले विजयी बनेको हो। नेपाल सामु वेस्ट इन्डिजले जितका लागि 205 रनको लक्ष्य प्रस्तुत गरेको थियो।
नेपालले 19.4 ओभरमा 6 विकेटको क्षतिमा उक्त लक्ष्य पछ्यायो। नेपालका लागि कप्तान रोहित पौडेलले शानदार शतकीय पारी खेले। उनले सर्वाधिक 112 रन बनाए। उनले 54 बलमा 10 चौका र 6 छक्का हिर्काए। दिपेन्द्र सिंह ऐरीले 18 बलमा 24 रनको योगदान दिए। उनले यस क्रममा 2 चौका र 1 छक्का हिर्काए। कुशल भुर्तेल र कुशल मल्लले 16-16 रन जोडेका थिए। खेलको अन्त्यमा गुलसन झाले 2 चौका हिर्काउँदै टोलीलाई जितसम्म डोराए। वेस्ट इन्डिजका लागि म्याथ्यू फोर्ड र आवेड म्याकोएले 2-2 विकेट हात पारे। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 204 रन बनाएको थियो। पाहुना टोलीका लागि कप्तान रोस्टन चेसले सर्वाधिक 74 रनको योगदान दिए। उनले 46 बलमा 9 चौका र 2 छक्का हिर्काए। यस्तै ओपनर एलेका एथानाजेले 25 बलमा 47 रनको शानदार इनिङ्स खेले। उनले यस क्रममा 5 चौका र 3 छक्का हिर्काए। किसी कार्टीले 26 बलमा 38 रन बनाए। उनले 26 बलमा 2 चौका र 3 छक्का प्रहार गरे। नेपालका लागि अविनाश बोहरा, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी र कमल ऐरीले एक एक विकेट हात पारे। श्रृङ्खलाको दोस्रो खेल आइतबार खेलिनेछ। तेस्रो खेल मे 1 तारिकमा खेलिनेछ। चौथो खेल मे 2 तारिकमा र पाँचौं खेल मे 4 तारिकमा खेलिने तालिका रहेको छ। हामीहरू खेलकुद र विशेष गरी क्रिकेटसँग सम्बन्धित विभिन्न अपडेटहरू लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो न्युजसँगै रहनुहोस्। नमस्कार।